जतिपटक मन्त्री परिवर्तन भए त्यतिपटक नै पशुपति मन्दिर क्षेत्रमा रहेका टहराहरू हटाउन मन्त्रीहरूले निर्देशन दिँदै आएका थिए। तर त्यहाँका टहरा हटाउन भने कुनै मन्त्रीले सकेनन्। पशुपति मन्दिर क्षेत्रमा रहेका टहरामा लामो समयदेखि स्थानीयले व्यापार गर्दै आएका छन्। उनीहरूले पशुपति विकास कोषसँग सम्झौता गरेर नै त्यहाँ मन्दिरमा चाहिने सामानहरूको व्यापार गर्दै आएका हुन्। उनीहरूको दैनिकी नै त्यही पसलबाट चलेको छ। तर फेरि पनि आइतबार पशुपति क्षेत्रको निरीक्षण तथा अनुगमन गर्दै मन्त्री प्रेम आलेले त्यस क्षेत्रमा रहेका सरकारी जमिन अतिक्रमण गरी निर्माण गरिएका टहराहरू 15 दिनभित्र हटाउन निर्देशन दिएका छन्। मन्त्रीको निर्देशन कार्यान्वयन नभए कानुनी प्रक्रियामा जाने पशुपति क्षेत्र विकास कोषले प्रश्न पारेको छ।
हामीले पटक पटक सूचना गरि पनि सकेका छौँ र त्यसलाई अहिले थप मन्त्रीज्यूले थप निर्देशन दिनुभएको, त्यो निर्देशन बमोजिमको फेरि थप सूचना र उहाँहरूलाई जानकारी गराउने कुरा, उहाँहरूसँग छलफल गर्ने कुरा रहन्छ। यी सबै प्रक्रियाहरू अन्तर्गत जान्छ। त्यसपछि पनि भएन भने त फेरि एउटा कानुनी ढङ्गले जाने कुरा, प्रशासनिक हिसाबले जाने कुरा रहन्छ।
यता व्यापारीहरू भने मन्त्रीको ठाडो निर्देशनबाट आक्रोशित बनेका छन्। 200 भन्दा बढी टहरामा व्यापार गर्दै आएका उनीहरूले आफूलाई विकल्प दिनुपर्ने माग गर्दै आएका छन्। अर्को ठाउँमा उचित व्यवस्थापन नगरेसम्म उनीहरू टहरा हटाउन तयार छैनन्। जबरजस्ती टहरा हटाइएमा आत्महत्या गर्नेसम्मको चेतावनी उनीहरूले दिएका छन्।
कसैलाई दिने कसैलाई नदिने हटाउने त भएन। अब मुख्य कुरो चाहिँ के भन्नुहुन्छ भनेदेखि हामीलाई व्यवस्था गरिदिनुहोस्, हामी यहाँ बस्न चाहँदैनौँ पनि, हामी उहाँहरूसँग लड्न खोजेको होइन, हामीहरूको रोजीरोटी त हामीलाई चाहियो चाहियो, व्यवस्थित गरिदिनुहोस्, हामी हाँसी हाँसी खुसी खुसी जान्छौँ। अव्यवस्थित गरेर त्यो पुलिस प्रशासन लगाएर डन्डा मचाएर बर्साएर गर्नुहुन्छ भने उहाँहरूकै अगाडि आत्महत्या गर्ने हो हामी त। विकास कोषमा गएर विकास कोषको निर्देशनमा हुने हो यहाँ।
हामीले चाहिँ अलिक यसमा सहमति छैन। यो तत्कालको आवाज आक्रोशमा बोलेर चाहिँ नि हामीलाई पनि अलिकता अप्ठ्यारो लाग्छ, लागिरहेछ, चित्त बुझेको पनि छैन। 15 दिनमा तत्काल हटाउने भनेको कुरा नराम्रो हो नि। गरी गरी आइरहेको ठाउँमा 13 वर्ष भइसक्यो, लगभग 3-4 वटा सचिव हामीले फेरिसक्यो।
पसल हटे पनि के गर्ने अब भन्नु त, यति पसल लिएर कहाँ जाने, के गर्ने, कहाँबाट खाने त्यो थाहै छैन। अब रोटी बेच्ने मान्छे, चिया बेच्ने मान्छे सबैजना यही पसलबाट जिएको छ। अब पसल हटाए पनि के गर्ने अब भन्नु न तपाईँ पनि।
म सन्तुष्टि त कहाँ हुनु र, मलाई पनि राम्रो ठाउँमा राखेर चल्ने ठाउँमा होइन, पसल राम्रो ठाउँमा राखिदियोस्, दुई चार पैसा कमाएर खान सक्ने बेला अब कहाँ जाने बुढेसकालमा, किन भन् त होइन बाबु, बुढेसकालमा सकिँदैन, अन्त गएर काम गरेर खान जानलाई त होइन, राम्रो ठाउँमा राखोस्, त्यही हो, सबैलाई व्यवस्था गरिदियोस्, त्यही त हो नि।
हुन त मन्त्री ग्राउन्डमै पुगेर त्यहाँ भइरहेको अनियमितता विरुद्ध कदम चाल्नु आफैमा सकारात्मक कुरा हो। तर मन्दिरको सौन्दर्यमा बढाउने जस्ता ससाना काम भने पशुपति विकास कोष आफैले तदारुकताका साथ गर्नुपर्ने हो। त्यसका लागि सम्बन्धित निकायलाई जिम्मेवारी दिने भन्दा मन्त्री आफै कुद्नुलाई सस्तो लोकप्रियताको लालसा देखाइएको कतिपयको आरोप छ। कतिपय विषयमा मन्त्रीहरूको निर्देशन निर्देशनमै सीमित रहने गरेका छन्, जुन प्रवृत्ति पशुपति क्षेत्रमा समेत दोहोरिने हो कि भन्ने आशंका व्याप्त छ। योहो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ।